लेवीको पुस्तक 9 अध्यायको 7 पददेखि 10 अध्यायको 20 पद। अनि मोशाले हारूनलाई भने, वेदीनिर जाऊ अनि आफ्नो पाप बलि र आफ्नो होम बलि चढाऊ र आफ्ना निम्ति र मानिसहरूका निम्ति प्रायश्चित गर। त्यसपछि मानिसहरूको भेटी चढाऊ र तिनीहरूका निम्ति प्रायश्चित गर, जस्तो परमप्रभुले आज्ञा गर्नुभएको छ। तब हारून वेदीनिर गए र पाप बलिको त्यस बाछालाई मारे, जुन बाछा तिनकै निम्ति थियो। अनि हारूनका छोराहरूले त्यो रगत तिनी कहाँ ल्याए अनि तिनले आफ्नो औँला रगतमा चोपे, त्यसलाई वेदीका सिङहरूमा लगाए र रगत चाहिँ वेदीको फेदमा खन्याए। तर पाप बलिको बोसो, मृगौलाहरू र कलेजोमाथि भएको जालो तिनले वेदीमाथि जलाए, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अनि मासु र छाला तिनले छाउनी बाहिर आगोमा जलाए। त्यसपछि तिनले होम बलिलाई मारे अनि हारूनका छोराहरूले त्यो रगत तिनी कहाँ ल्याए, जसलाई तिनले वेदीमाथि चारैतिर छर्के। अनि उनीहरूले होम बलि र त्यसका टुक्राहरू र टाउको तिनी कहाँ ल्याए अनि तिनले तिनीहरूलाई वेदीमाथि जलाए। अनि तिनले आन्द्राहरू र खुट्टाहरू धोए र तिनलाई होम बलिमाथि राखेर वेदीमाथि जलाए। तब तिनले मानिसहरूको भेटी ल्याए र पाप बलिको त्यो बोको लिए, जुन बोको मानिसहरूका निम्ति थियो, र त्यसलाई मारे अनि त्यसलाई पहिलोलाई झैँ पापका निम्ति चढाए। अनि तिनले त्यो होम बलि ल्याए र त्यसलाई त्यही रीति अनुसार चढाए। अनि तिनले अन्न बलि ल्याए र यसबाट आफ्नो मुठीभरि निकालेर बिहानको होम बलि बाहेक त्यसलाई वेदीमाथि जलाए। त्यसपछि तिनले मेल बलिको रूपमा त्यस बहरलाई र त्यस भेडालाई मारे, जुन मानिसहरूका निम्ति थियो। अनि हारूनका छोराहरूले त्यो रगत तिनी कहाँ ल्याए, जसलाई तिनले वेदीमाथि चारैतिर छर्के। अनि त्यस बहर र भेडाको बोसो, अर्थात् बोसे पुच्छर र आन्द्रा ढाक्ने बोसो, साथै मृगौलाहरू र कलेजोमाथिको जालो। अनि तिनीहरूले बोसो ती छातीहरूमाथि राखे र तिनले त्यो बोसो वेदीमाथि जलाए। अनि छातीहरू र दाहिने फिला हारूनले परमप्रभुको सामु डोलाउने भेटीको रूपमा डोलाए, जस्तो मोशाले आज्ञा गरेका थिए। अनि हारूनले मानिसहरूतिर आफ्ना हातहरू उठाए र तिनीहरूलाई आशीर्वाद दिए। अनि पाप बलि, होम बलि र मेल बलि चढाएर तिनी तल ओर्ले। अनि मोशा र हारून भेट हुने पालभित्र पसे अनि बाहिर निस्केर उनीहरूले मानिसहरूलाई आशीर्वाद दिए। अनि परमप्रभुको महिमा सबै मानिसहरू कहाँ देखा पर्यो। अनि परमप्रभुको सामुबाट आगो निस्क्यो अनि वेदीमाथि भएका होमबलि र बोसो भस्म पारिदियो। सबै मानिसहरू यो देखेर हर्षले चिच्याए र भुइँसम्म घोप्टो परे। अनि हारूनका छोराहरू नादाब र अबीहू हरेकले आआफ्नो धुपौरो लिए, तिनमा आगो हाले र त्यसमाथि धूप राखे अनि परमप्रभुको सामु बिरानो आगो चढाए, जसको आज्ञा परमप्रभुले उनीहरूलाई गर्नुभएकै थिएन। अनि परमप्रभुको सामुबाट आगो निस्क्यो र त्यसले उनीहरूलाई भस्म पार्यो अनि उनीहरू परमप्रभुको सामु मरे। तब मोशाले हारूनलाई भने, मेरो नजिक आउनेहरूमा म पवित्र मानिनेछु र सबै मानिसहरूको सामु म महिमित हुनेछु भनी परमप्रभुले भन्नुभएको कुरा यही हो। अनि हारून चुपचाप बसे। अनि मोशाले हारूनका काका उज्जिएलका छोराहरू मिशाएल र एलसापानलाई बोलाए र तिनीहरूलाई भने, नजिक आओ, आफ्ना भाइहरूलाई पवित्र स्थानको सामुबाट छाउनी बाहिर बोकेर लैजाओ। अनि तिनीहरू नजिक आए र मोशाले भने अनुसार उनीहरूलाई उनीहरूले लाएका लबेदाहरूसितै छाउनीदेखि बाहिर बोकेर लगे। अनि मोशाले हारूनलाई र तिनका छोराहरू एलाजार र इतामारलाई भने, आफ्ना शिरहरू नाङ्गा नपार र आफ्ना वस्त्रहरू नच्यात, नत्र तिमीहरू मर्नेछौ र उहाँ सारा समुदायसित क्रोधित हुनुहुनेछ। तर तिमीहरूका भाइबन्धुहरूले अर्थात् इजरायलको सारा घरानाले परमप्रभुले जलाउनु भएको आगोका निम्ति विलाप गरून्। तर तिमीहरू भेट हुने पालको ढोकाबाट बाहिर नजाओ, नत्र तिमीहरू मर्नेछौ, किनकि परमप्रभुको अभिषेकको तेल तिमीहरूमाथि छ। अनि उनीहरूले मोशाको वचन अनुसार गरे। अनि परमप्रभुले हारूनलाई यसो भन्नुभयो, जब तिमीहरू भेट हुने पालभित्र जान्छौ तब तिमीले र तिमीसित तिम्रा छोराहरूले दाखमद्य र मदिरा नपिउनु, नत्र तिमीहरू मर्नेछौ। तिमीहरूका पुस्तौँ पुस्तामा यो चाहिँ सदा रहिरहने विधि ठहरियोस्। फलस्वरूप तिमीहरूले पवित्र र अपवित्र, शुद्ध र अशुद्धको बीचमा भिन्नता राख्न सक।
र तिमीहरूले इस्राएलीहरूलाई यी सबै विधिहरू सिकाउन सक, जुन विधिहरू परमप्रभुले मोशाद्वारा तिनीहरूलाई भन्नुभएको छ। अनि मोशाले हारून र तिनका बाँकी छोराहरू एलाजार र इतामारलाई भने, आगोले चढाइने परमप्रभुका बलिहरूको बाँकी रहेको अन्न बलि ल्याऊ र यसलाई वेदीको छेउमा खमिर बिना खाओ, किनकि यो परम पवित्र छ। अनि तिमीहरूले यसलाई पवित्र ठाउँमा खाओ, किनकि आगोले चढाइएका परमप्रभुका बलिहरूबाट यो तिम्रो भाग र तिम्रा छोराहरूको भाग हो, किनभने मलाई यस्तै आज्ञा भएको छ। अनि डोलाउने भेटीको छाती र उचाल्ने भेटीको फिला चाहिँ तिमीहरूले शुद्ध ठाउँमा खानु, तिमीले र तिम्रो साथमा तिम्रा छोराहरू र तिम्रा छोरीहरूले, किनकि यी कुराहरू इस्राएलीहरूका मेल बलिहरूबाट दिइएको तिम्रो भाग र तिम्रा छोराहरूको भाग हुन्। परमप्रभुको सामु डोलाउने भेटीको रूपमा डोलाउनलाई बोसो रूपी आगोले चढाइने बलिहरूको साथमा तिनीहरूले उचाल्ने भेटीको फिला र डोलाउने भेटीको छाती ल्याउन्। अनि सदा रहिरहने विधि अनुसार यी कुराहरू तिम्रो र तिम्रो साथमा तिम्रा छोराहरूका होउन्, जस्तो परमप्रभुले आज्ञा गर्नुभएको छ। अनि मोशाले यत्नपूर्वक पाप बलिको बोको खोजे, अनि हेर, त्यो त जलाइसकेको रहेछ। अनि यसो भन्दै उनी हारूनका बाँकी छोराहरू एलाजार र इतामारसँग रिसाए, किन तिमीहरूले यस पाप बलिलाई पवित्र ठाउँमा खाएनौ? किनभने यो त परम पवित्र हो। अनि समुदायको अधर्म बोक्न र परमप्रभुको सामु तिनीहरूका निम्ति प्रायश्चित गर्न परमप्रभुले यो तिमीहरूलाई दिनुभएको हो। हेर, त्यसको रगत पवित्र स्थानभित्र ल्याइएन। मैले आज्ञा गरे अनुसार तिमीहरूले यसलाई पवित्र ठाउँमा साँच्चै नै खानुपर्ने थियो। तब हारूनले मोशालाई भने, हेर, आजको दिन तिनीहरूले परमप्रभुको सामु आफ्नो पाप बलि र आफ्नो होम बलि चढाए, अनि यस्ता कुराहरू म माथि आइपरे। तब मैले आज पाप बलि खाएको भए के त्यो परमप्रभुको दृष्टिमा ग्रहणयोग्य हुने थियो होला? जब मोशाले त्यो कुरा सुने, तब उनको दृष्टिमा त्यो असल ठहरियो। मर्कुसको पुस्तक 4 अध्यायको 26 पददेखि 5 अध्यायको 20 पद। अनि उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो छ, मानौ एकजना मानिसले जमिनमा बिउ छर्छ अनि सुत्छ र उठ्छ राति र दिउँसो, अनि बिउ उम्रन्छ र बढ्छ, कसरी उसले जान्दैन। किनभने पृथ्वी आफैले फल फलाउँछ, पहिले पात, त्यसपछि बाला, त्यसपछि बालामा पुरा अन्न। तर जब फल लाग्छ तब उसले तुरुन्तै हँसिया लगाउँछ, किनभने कटनी आएको छ। अनि उहाँले भन्नुभयो, परमेश्वरको राज्य हामी केसँग तुलना गरौँ, अथवा कुन चाहिँ दृष्टान्तसँग हामी यसलाई दाँजौँ? यो रायोको एउटा दाना जस्तो हो, जुन चाहिँ भुइँमा छरिँदा पृथ्वीमा हुने सबै बिउहरूभन्दा सानो हुन्छ, तर छरिएपछि यो बढ्छ र सबै सागपातहरूभन्दा ठुलो हुन्छ र ठुला ठुला हाँगाहरू हाल्छ। यसो हुँदा आकाशका चराहरू यसको छहारीमा बास बस्न सक्छन्। अनि यस्ता धेरै दृष्टान्तहरूद्वारा उहाँले तिनीहरूलाई तिनीहरूको सुन्ने क्षमता भए अनुसार वचन सुनाउनुभयो, तर बिना दृष्टान्त उहाँ तिनीहरूसँग बोल्नु भएन। अनि उहाँहरू एकान्तमा हुनुहुँदा उहाँले आफ्ना चेलाहरूलाई सबै कुराहरूको अर्थ खोलिदिनुहुन्थ्यो। अनि त्यही दिन साँझ परेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, लौ हामी पारिपट्टि जाउँ। अनि भिडलाई बिदा दिएपछि तिनीहरूले उहाँलाई जस्तो उहाँ डुङ्गामा हुनुहुन्थ्यो त्यस्तै नै लिएर गए। अनि उहाँको साथमा अरू साना साना डुङ्गाहरू पनि थिए। अनि एउटा ठुलो आँधी चल्यो र छालहरू डुङ्गामाथि बजारिए। यसो हुँदा त्यो अब पानीले भरियो। अनि उहाँ चाहिँ जहाजको पछिल्लो भागमा सिरानीमा सुत्नु भएको थियो। अनि तिनीहरूले उहाँलाई बिउझाए र उहाँलाई भने, हे गुरु, हामी नष्ट भइरहेका छौँ, के तपाईँ वास्ता गर्नुहुन्न? अनि उहाँ उठ्नुभयो र बतासलाई हकार्नुभयो अनि समुद्रलाई भन्नुभयो, चुप लाग, शान्त हो। अनि बतास थामियो र एकदमै शान्त भयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी डराउँछौ? तिमीहरूसँग विश्वास छैन कसरी? अनि तिनीहरू साह्रै डराएर आपसमा भने, यहाँ त कस्ता किसिमका मानिस हुनुहुँदो रहेछ, बतास र समुद्रले पनि यहाँको आज्ञा पालन गर्दा रहेछन्। अनि उहाँहरू समुद्रको पारिपट्टि गादारेनीको देशमा आउनुभयो। उहाँ डुङ्गाबाट निस्कनु भएपछि तुरुन्तै एकजना अशुद्ध आत्मा लागेको मान्छेले चिहानहरूबाट उहाँलाई भेट्यो, जसको बसाइ चाहिँ चिहानहरूकै बीचमा थियो।
अनि कसैले पनि त्यसलाई साङ्लाहरूले धरी बाँध्न सकेको थिएन, किनभने त्यो धेरैपल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो, तर त्यसद्वारा साङ्लाहरू चुँडाइएका थिए र नेलहरू टुक्रा टुक्रा पारिएका थिए र कसैले पनि त्यसलाई वशमा पार्न सकेको थिएन। अनि त्यो सधैँभरि रात दिन चिच्याउँदै र आफैलाई ढुङ्गाहरूले काट्दै पहाडहरू र चिहानहरूमा रहन्थ्यो। तर टाढाबाट येशूलाई देखेर त्यो दगुर्यो र त्यसले उहाँलाई दण्डवत गर्यो र ठुलो स्वरले कराएर भन्यो, हे परमप्रधान परमेश्वरका पुत्र येशू, तपाईसँग मेरो के काम छ र? परमेश्वरको नाममा म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले मलाई पीडा नदिनुहोस्। किनभने उहाँले त्यसलाई, हे अशुद्ध आत्मा, तँ त्यस मान्छेबाट निस्की भनी भन्नुभएको थियो। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाम के हो? अनि त्यसले यसो भन्दै जवाफ दियो, मेरो नाम फौज हो, किनभने हामी धेरै छौँ। अनि उहाँले तिनीहरूलाई देशबाट बाहिर नपठाउन् भनी त्यसले उहाँलाई खुबै बिन्ती गर्यो। अब त्यहाँ पहाडहरूको छेउमा सुँगुरहरूको एउटा ठुलो बगाल चरिरहेको थियो। अनि ती सबै दुष्ट आत्माहरूले उहाँलाई यसो भन्दै बिन्ती गरे, हामीलाई ती सुँगुरहरूभित्र पठाइदिनुहोस् र हामी ती भित्र बस्न पाऊँ। अनि तुरुन्तै येशूले तिनीहरूलाई अनुमति दिनुभयो र ती अशुद्ध आत्माहरू निस्केर ती सुँगुरहरूभित्र पसे। ती प्राय 2000 थिए। अनि त्यो बगाल डरलाग्दो प्रकारले ओह्रालै ओह्रालो दगुरेर समुद्रभित्र पस्यो र समुद्रभित्र ती निसासिए। अनि सुँगुर चराउनेहरू चाहिँ भागे र त्यो कुरा सहर र गाउँ हुँदो सुनाए। अनि जे भएको थियो सो हेर्न तिनीहरू निस्केर गए। अनि तिनीहरू येशू कहाँ आए र त्यस दुष्ट आत्मा लागेको मान्छेलाई, जससँग एउटा फौज नै थियो, बसिरहेको, लुगा पहिरेको र ठिक होसमा भएको देखे। अनि तिनीहरू डराए। अनि ती देख्नेहरूले तिनीहरूलाई त्यस दुष्ट आत्मा लागेको मान्छेमाथि कसरी त्यो घटना आइपर्यो सो कुरा र ती सुँगुरहरूको विषयमा बताइदिए। अनि तिनीहरूले उहाँलाई हाम्रा इलाकाहरूबाट गइदिनुहोस् भनी बिन्ती गर्न लागे। अनि जब उहाँ डुङ्गामा पस्नुभयो, तब त्यस दुष्ट आत्मा लागेको मान्छेले तपाईसँग रहन पाऊँ भनी उहाँलाई बिन्ती गर्यो। तरै पनि येशूले त्यसलाई अनुमति दिनु भएन, तर त्यसलाई भन्नुभयो, घरमा आफ्ना मानिसहरू कहाँ जाऊ र प्रभुले तिम्रा निम्ति कति ठुला ठुला कामहरू गर्नुभयो र तिमीप्रति कस्तो दया देखाउनुभयो सो तिनीहरूलाई बताइदेऊ। अनि त्यो हिँड्यो र येशूले त्यसका निम्ति कति ठुला ठुला कामहरू गर्नुभएको थियो सो कुरा डेकापोलिसमा प्रचार गर्न थाल्यो। अनि सबैजना छक्क परे। भजनसंग्रहको पुस्तक 37 अध्यायको 30 देखि 40 पद। धर्मीजनको मुखले बुद्धिको कुरा बोल्छ र उसको जिब्रोले न्यायको कुरा गर्छ। उसका परमेश्वरको व्यवस्था उसको हृदयमै हुन्छ, उसका पाइलाहरू एउटै पनि चिप्लने छैन। दुष्टले धर्मीजनलाई ताकिबस्छ र उसलाई मार्न खोज्छ। परमप्रभुले उसलाई त्यसको हातमा छोड्नुहुने छैन, न त उसको न्याय हुँदाखेरि उसलाई दोषी ठहराउनुहुनेछ। परमप्रभुको बाटो हेर र उहाँको मार्ग पक्रिराख र देशको हकवाला बनाउनलाई उहाँले तिमीलाई उच्च पार्नुहुनेछ। दुष्टहरू नाश भएका तिमीले देख्नेछौ। मैले दुष्टलाई बडो सामर्थ्य भएको र देशको हरियो रुख झैँ फैलेको देखेको छु, तर पनि त्यो बितेर गयो अनि हेर, त्यो रहेनछ। मैले त्यसलाई खोजेँ तर त्यो पाइएन। सिद्ध मानिसलाई चिनिराख र सिधा चाल चल्नेलाई हेर, किनकि यस्तो मानिसको अन्त शान्तिमय हुन्छ, तर अपराधीहरू चाहिँ एकसाथ नष्ट हुनेछन्। दुष्टहरूको अन्त चाहिँ विनाश हुनेछ। तर धर्मीजनहरूको उद्धार परमप्रभुबाट हुन्छ। सङ्कटको समयमा उहाँ नै उनीहरूको बल हुनुहुन्छ। अनि परमप्रभुले उनीहरूलाई सहायता गर्नुहुनेछ र उनीहरूलाई छुटकारा दिनुहुनेछ। उहाँले उनीहरूलाई दुष्टहरूबाट छुटकारा दिनुहुनेछ र उनीहरूलाई बचाउनुहुनेछ, किनकि उनीहरू उहाँमाथि भरोसा राख्छन्। हितोपदेशको पुस्तक 10 अध्यायको 6 र 7 पद। न्यायप्रेमीको शिरमा आशिषहरू हुन्छन्, तर दुष्टहरूको मुखलाई अत्याचारले छोपिदिन्छ। न्यायप्रेमीको सम्झना आशिषमय हुन्छ, तर दुष्टहरूको नाम सडेर जानेछ।